नमस्ते सबैजनालाई, म सन्जिता सिंह र आज चाहिँ स्पेशल दिन छ, मदर्स डे, आमाको मुख हेर्ने दिन छ। हाम्रो नेपालीमा चाहिँ आज माता तीर्थ औँसी भन्छ र सम्पूर्ण सम्पूर्ण आमाहरूलाई माता तीर्थ औँसीको शुभकामना दिन चाहन्छु। र म चाहिँ एकदम तयार भइसकेको छु। बिहानदेखिको घरमा पकाउँदा ओर्दा के के गर्दाखेरि बिजी भएको थिएँ र अब चाहिँ म आमाको मुख हेर्छु र मेरो आमा कतिको राम्री भएको छ फर्किन चाहिँ देखाउँछु। नमस्ते सम्पूर्ण सम्पूर्णमा आज माता तीर्थ औँसीको शुभकामना दिन चाहन्छु र मेरो प्यारी आमालाई एकदम दीर्घायु सुस्वास्थ्य लाभको कामना गर्दछु। र
त्यस्तो लामो आशीर्वाद चाहिँ नदियो है मलाई, किनभने दुःख तिमीहरूलाई हुन्छ। बाथरुम लैजाऊ, औ दबाई खुवाऊ, डाक्टर देखाऊ।
ल आज ल आमालाई ल म टिका लगाइदिन्छु पहिला त, अनि आमाले मलाई टिका लगाइदिनुहुन्छ है। मेरो आमालाई मदर्स डेको शुभकामना। ल मलाई पनि लगाइदिनु, अलिकति सानो माथि लगाइदिनु, सानो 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 सानो।
ल सानो लगाइदिन्छु। ल भयो, खै ढाक्यो।
ल अब यो आमालाई सगुन अन्डा खुवाउँछु म। ल
लु भयो, आमाको मुख हेराइ भयो।
ल आजको मदर्स डे चाहिँ हाम्रो भइसक्यो है। मुख पनि हेरिसकेँ मैले आमाको र आमालाई मनपर्ने अलिअलि खानाहरू पनि पकाएको छु र खानेकुरो पनि दिएको छु। अहिले हेर्दैछु मैले के के पकाएको छु, हेर्दै जानुहोस्। सबैभन्दा पहिला त आज मेरो लुक्स हेर्नुहोस् है, आमा छोरी हामी। यो साडी हामी दुईजनाले लगाएको चाहिँ पोहोरको रुबिनाले हामीलाई मुख हेर्दाखेरि गिफ्ट पठाइदिएको साडी हो। आमा र मलाई र सम्धिनीलाई पनि पठाइदिनु भएको थियो। सम्धिनीको त दराजमा सम्धिनीले पनि त्यत्तिकै राख्नु भएको रहेछ। र यो चाहिँ आमा र मैले चाहिँ यसपालिको मुख हेर्ने दिनमा रुबिनाले पठाइदिएको गिफ्ट लगाएको छौँ हामीले चाहिँ, आमा र मैले। ल अब thank you so much. र सबैजना मेरो छोरा छोरीहरू जति पनि छ सबैले हामीलाई गिफ्टहरू पठाइदिँदैछ है। अनि कति चाहिँ अब मेरो आइसकेको छ अलिअलि गिफ्टहरू मलाई, मतलब गिफ्ट त होइन, पैसा पठाइदिएको छ, के मन लाग्छ किन्नु भनेर सबैजना छोराछोरीहरूले। Thank you so much है सबै नानीहरूलाई, मेरो आयुष, रुबिना, प्रीति, कृति सबैलाई thank you so much भन्न चाहन्छु। Thank you. कस्तो भएछ आमा?
मिठो।
मिठो भएछ?
तेरो हातको खाना त जहिले पनि मिठै हुन्छ नि। ए हजुर नानी।
आजको दिनमा म आमालाई एक्लै कहाँ छोड्छु? आजको दिनमा आमालाई एक्लै कहाँ छोड्छु? अनि तपाईँको आज त के हो न त मुख हेर्ने दिनमा?
बिचरा।
3-4 बजीतिर जान्छु, 4 बजीतिर जान्छु।
ए म त आज तपाईँ त आउनुहुन्न पो भन्दै थिएँ,
मेरो दिदीकोमा जाने हो आज।
युट्युब भिडियोमा हाम्रो जमुना दिदी आउनु भएको छ, एकदम हाम्रो प्यारो जमुना दिदी। म चाहिँ तयार भएर खाना खाँदैछु, किन अहिले टिकटक भिडियो बनाउनु पर्छ नि त खाना खाएर।
ए
खाना खानुभयो? अलिकति खानुहुन्छ कि दिदी?
नै खाना आएको।
ए ल
भर्खर आउनुभएको?
म एकजना साथीको,
अलिकति उयो चिकन फ्राई ट्राई गर्नुहुन्छ कि?
त्यो एकजना साथी आउँछु भनेको थियो, त्यही भएर आएको नि म। उसको ब्लाउज एकदम बिजी छ एकदम भोलिको लागि।
ए ए
अब आज सिलाइ गर्न त हुँदैन, अनि त्यही भएर उसको ब्लाउज अर्डर गर्छ अनि अर्डर लिन्छ, 4 बजीतिर जान्छ। आमाको मुख हेर्नलाई ऊ सबै तयार।
म त तयारी भएको थिएँ, आमा
ओ आमा साडी
आमा त के
साडी फुकालिसक्यो मैले, सक्दिनँ म त।
फुकालिसक्यो। म चाहिँ भिडियो बनाउनु पर्छ।
हेर्नु भयो?
ए रे म चाहिँ भिडियो बनाउनु पर्छ, त्यही भएर नफुकालेको, यतिकै छु।
ए कति राम्री, कति राम्री भएको हेर्नु नि त्यहाँ।
राम्रो देखेको छ।
कति सुहाएको रानी कलर।
ल जमुना दिदी पनि आउनु भएको छ आमालाई।
ल आमा होइन निरोगी होस् आमा, जहिले पनि बलियो भएर बस्नु।
मेरो छोराछोरीको सबैजना निरोगी
निरोगी हो।
होइन आमाको जहिले पनि यस्तो हँसिलो मुहार भएको हेरिराख्न पाऊँ आमालाई है, जहिले पनि निरोगी भएर बलियो भएर।
होस्, रोग कष्टहरू नहोस् सबै। धन्यवाद तिमीलाई।
आमा सम्झेर
अब के दिनु आमा
ठिकै छ,
पर्दैन केही
होइन,
एउटा फल ल्याएर दिनुभयो, धेरै ठुलो कुरा, खुसी लाग्यो।
पर्दैन। त्यही त माया माया मोह के छ त्यही त
के दिनु माया त भने अब आमा आमा भन्नु, अब नानी भन्नुहुन्छ।
त्यो के त अन्त छोरी अब।
अनि अब पसलमा जानु नि छ त, अब आमालाई पनि भेटेर जाउँ भनेर आउँदाखेरि
धन्यवाद
ल
अब पसलमा नआएको भए त केही हुन्थेन, अब आउनु नै छ भने आमालाई किन नभेटिकन जानु त भनेर।
धन्यवाद। अब केही त खानु हुँदैन तपाईँ, त्यही त केही खानु।
धन्यवाद। त्यही त
म त्यो ऊ खाँदिनँ होइन, के खानु पर्यो नि होइन, के खानु पर्यो
मिठाई खाने? ए मिठाई त कहाँ खाने?
आमाको यति उज्यालो यति राम्रै आमाको मुख
जमुना दिदी त्यो रसभरि खानुहुन्छ?
नै खाँदैन नि हौ, के पनि खाँदिनँ म।
ए
गुलियो खाना खाएर आइसकेँ म त।
त्यही त हामी त यति बेला भर्खर आज ढिलो भयो त, उठाइ ढिलो।
गएँ म त,
हुन्छ दिदी।
ल ल ल ल।
साथी आयो भने फेरि है आमा।
ल आज मुख त घरमा हेरिसक्यौँ हामीले, अब चाहिँ हामी जाँदैछौँ निरज भाइको घरमा। आज डिनर मात्रै छ हाम्रो, हामी निस्किँदैछौँ। अब त्यहाँ पुगेर अरू भिडियोहरू बाँकी म बनाउने छु, हेर्दै जानुहोस्। आमा ताला लगाएर आउँदैछ, बाहिर गेटमा पनि ताला लगाउनुपर्छ। आमा पनि आइसक्यो, अब हामी जाँदैछौँ। यता हेर्देऊ।
हेलो, मदर्स डे मनाउनु जाँदैछौँ हामी।
I hacked my Pupiko phone today and I'm making a vlog.
दुर्गाको भजन गाउँथ्यौँ हामी दुईजना। तिमी साथी त्यसको पनि त्यस्तो ब्रेस्ट क्यान्सर भएर मरेर त्यहाँ के
I know.
ह्यान्डसम भाइ निरजले चाहिँ अब आमाको मुख हेर्नु लागेको छ।
ह्यान्डसम भाइ, ह्यान्डसम भाइ। आमाको मुख हेरेर त म आमा।
आमा आमा आमा
ल यो आमा, ल आमालाई यो है एकछिन ल।
आमा त यस्तो पो रहेछ। ल सम्झना
अब मैले टिका लाउनु त हुँदैन किनकि अब छोरा हो नि त है।
त्यही
मिठाई खुवाएर गोड लगाइदिने।
टक्क लगाएर
आमा आमा
सानो मात्रै है।
अब तपाईँ आफै कति टोक्ने टोक्नु, यो तपाईँको भाग हो।
लु
ल
दिदी पनि आमा सरी।
आमा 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 आमा। ल छोराले हेरिहाल्यो त अन्त मुख अन्त।
हो त त्यही त, मेरो छोरालाई सधैँभरि कष्ट हरण होस्, चिन्ताको कुरोहरू पुरो
ल ल
अनि दिदीलाई
होस् होइन।
अब छोराले जे जति
अलिकति मिठाई खुवाऊ।
ल अब आमा बस्नु पर्यो, मलाई पनि थाल दिनु, प्लेट दिनु,
अब यही, अब यो चाहिँ दिदीलाई यता गर्दैन, यो गर्दैन भिडियो।
भिडियो गर्दैछु है मलाई।
मलाई
दिदीलाई आमा,
Guys, यो भएन, त्यो सेन्ड गर्ने खै।
मलाई पनि उयो दिनु त।
दिदी तपाईँलाई यो मिठाई
नाइ के भिडियो बनाउनु छैन।
नै त्यसमा चिनी हुन्छ त्यसमा।
हुँदैन नि,
यो
म खुवाउँछु कि म खुवाउँछु।
ल यो सानो दिनु न, सानो सानो।
रमाइलो भयो नि।
ल
Happy Mother's Day.
आमा
यो गाइज, वाट्सएप।
त्यही त भनेको है, खुट्टा ढोकाउनु त क्या मजा आउँछ नि।
ल
आमाले चाहिँ कसरी हेर्नु अब? यो मलाई थाल खाली खाली गरिदेऊ न।
अब यो सबै आमाको है यो। ल म यो आमालाई यो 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 यसैमा राखिदिनु।
यो मिठाई कस्तो मिठो अहिले मैले खाएको।
ल खानु ल। एउटा झोला ल्याउ त छोरा त्यहाँबाट।
चिनी।
Happy mother's day.
Happy mother's day आमा।
Thank you छोरी।
ल मैले त खोलेर खाने मिठाई त ल्याएको थिइनँ, अब
होइन पर्दैन पर्दैन।
यो सानो उयो चाहिँ खोलेर ड्राई फ्रुट चाहिँ खोलेर खानु होला यो है।
ल ल
हजुर।
म त खानु
हामी चाहिँ सबजना खाना खानु बसिसक्यौँ, कस्तो रमाइलो भइरहेको छ, पुरा भेज छ आज चाहिँ होइन। मासु भात चाहिँ दिउँसो घरमा खाइसक्यौँ, यहाँ चाहिँ आज पूजा भइरहेकोले गर्दा भेज खाना, तर यति आइटम छ है भेजको पनि, यस्तो मिठो छ।
खुर्सानी चाहिँ खान्छु म चाहिँ है।
खै अस्ति ल्याएको त्यो डल्लेको पेज सक्यो।
खोइ कता राख्यो अब।
त्यही छ नानी लिएर आइदिनु छोरी।
हामी चाहिँ घर आइसक्यौँ भाइको घरबाट, र आमाले मुख हेर्दा पाएको गिफ्टहरू र मलाई पनि बिचरा मेरो छोरा आएको रहेछ, शरद आएको रहेछ। म चाहिँ पर्खेँ पर्खेँ अनि गाडी ठ्याक्कै आइहाल्यो, अन्त म निस्किनु पऱ्यो है। अनि शरद म गइसकेर आएर बिचरा मेरो लागि सानो गिफ्ट छोडेर गएको रहेछ। Thank you so much शरदलाई पनि। र आमाको गिफ्ट हेरौँ ल, कस्तो दामी दामी लुगा छ, तर त्यो लुगा म सिलाएर लाउँछु होला।
मेरो छोरा
यसरी देखाउ न अहिले। यो चाहिँ भाइरल, अहिले पुरा भाइरल भइरहेको कपडा हो यो चाहिँ। मलाई पुरा मन पर्यो है यो। मलाई स्टेजमा लाउनु मिल्ने खालको कुर्ता सुरुवाल रहेछ, तर आमालाई दिएको रहेछ, तर म लगाउँछु यो चाहिँ। आमालाई अर्को किनिदिन्छु म, आमालाई अर्को किनिदिन्छु, अब म लाउँछु ल। यो कस्तो मन पर्यो मलाई।
यो त तिमीहरूलाई त हुन्छ, मलाई त कहाँ हुन्छ त अन्त यो झालाको झिली।
होइन मन त पर्यो तिमीलाई।
मन त पर्यो, पुरा पर्यो मेरो छोराले दिएको।
राम्रो छ।
मलाई पुरा मन पर्यो, तर छोरीले लगाओस् अब।
यो चाहिँ होइन अलिक स्टेजमा लाउने टाइपको रहेछ नि त।
स्टेजमा लाउने टाइपको रहेछ।
कस्तो दामी, मलाई मन आमालाई पछि अर्को किनिदिन्छु। र बिचरा बुहारीले मलाई यो आइसाइडोको बट्टाहरू उसले अलिकति युज गरेको छ, तर मलाई पुरा मन पर्यो है। आइसाइडोको बट्टा यो दिएको छ, राम्रो कम्पनीको रहेछ, जर्डनको। अनि यो पनि दिएको छ बुहारीले मलाई गिफ्ट, आमाको मिठाई।
यो त मिठाईहरू।
र मलाई पनि गिफ्ट आएको छ, शरद बाबु आएको रहेछ मलाई कुर्ती, कस्तो दामी कुर्ती, कलर हेर्न कस्तो दामी कुर्ती, साट्नु पर्ला जस्तो छ तिमी र मैले कुर्तीको यो खोल त आमा। शरद बाबुले मलाई कुर्ती ल्याइदिएको रहेछ र भेट चाहिँ हुनु पाएन, मलाई बिस्किट ल्याइदिएको रहेछ। खै खोल त, अब साट्नु पर्ला, तिम्रो चाहिँ म लाउँछु, मेरो चाहिँ तिमी लगाऊ। आहा कस्तो राम्रो कलरको, ल साट्नै पर्ने
ए मलाई हुने रहेछ, यो म लगाउँछु।
ल आमा र म चाहिँ साट्नु पर्ने भयो गिफ्ट चाहिँ है अब।
ए मलाई सुहाउँदो पनि रहेछ।
ल ल ल ल ल हाम्रो गिफ्टहरू हेरिहाल्नु भयो। ल र अब बाँकी भिडियोहरू पछि बनाउँछु। हामी घर आइसक्यौँ, अब फ्रेस हुन्छौँ है, खानासाना खाएर आइसकेको छौँ। अब भोलि भिडियोहरू एडिट गरेर म पोस्ट गर्नेछु। ह्याप्पी मदर्स डे सबैजनालाई। म चाहिँ वीरगन्ज आमाको मुख हेरेर भोलिपल्ट वीरगन्ज गएँ, प्रोग्राम गरेर फर्किसकेँ वीरगन्जमा है। वीरगन्जभन्दा कलैयामा प्रोग्राम थियो मेरो, अनि घर फर्किसकेँ। अब भिडियो इन्ड गर्नु पाएको थिइनँ। मेरो आमा चाहिँ यत्रो दिनदेखि घरमा एक्लै बसिरहेको छ है। अब फेरि तुरुन्तै एक दुई दिनमा फेरि हिँड्नुपर्छ म। म चाहिँ आइसकेको छु घरमा, आमा बसिरहेको छ है। ल अब म भिडियो इन्ड गर्छु। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। Thank you so much, love you all, bye bye.
हजुर।